हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो च्यानलमा। र आज पनि म एक्लै नै छु र आज मेरो खानामा छ यो चाहिँ हाम्रो लोकल कुखुराको झोल स्पेसल, मुला मिसाएर बनाएको यसमा चाहिँ, अनि आलु र भेन्टाको तरकारी, चिप्ली भेन्टा अनि गोलभेडाको चटनी। लु गाइस, म चाहिँ सुरु गर्छु। यो चाहिँ मैले आज सिम्पल तरिकाले बनाएको, गोलभेडा नहालिकन एकचोटि त्यसरी नै ट्राई गरिदिउँ न भनेर। मेरो आवाज सानो आयो भन्नुहुन्छ सबैले है, म त बोल्न त कति ठुलो आवाजले बोलेको हुन्छु। लु गाइस, लु गाइस भन्यो भने मेरो बुढो बेसरी हाँस्नुहुन्छ कि कस्तो सुन्दर रहेछ कुनि, मलाई फेरि त्यही भन्नु मन। लु आमा, झोल चाहिँ टन्न खाने भनेर आज लोकल कुखुराको सुपको रस, के अरे लोकल कुखुराको रस मजाले टेस्ट लिनको लागि चाहिँ आज मैले गोलभेडा नहालिकन बनाएको, कस्तो हुँदो रहेछ ट्राई गरिदिउँ भनेर। लु फर्स्ट बाइट। ओहो कस्तो मिठो भएछ आमामा। दामी। अब चाहिँ जाडो सुरु हुन लागेको जस्तै हो, चिसो त मिठै नलाग्ने खाना, तातो तातो मजा आउँछ। चटनी पनि मिठो भएछ। चटनी चाहिँ फेरि टन्न चाहिन्छ, भाँडा बोकेर आएँ म। यसरी बनाउँदा नि मिठो हुँदो रहेछ, गोलभेडा नहालिकन नि। सुप त आमामा। खानुभयो? बुढाहरू चाहिँ ढेँडो बनाएर खानुभएको थियो कि। हुन्छ। कस्तो लाग्यो सुप? गोलभेडा नहालेको पनि मिठो भएको है। लोकलको रस मजाले लिन पायो नि त।
खाना के एकछिनमै सेलाउने क्या आजभोलि। त्यहीँतिर। वाउ। लु गाइस, बाई बाई।